त्यसरी नै आफ्नो सिर्जना सुनाइदिनको लागि, हुन त उहाँले पक्कै पनि आफ्नो सिर्जना अघि लाउरे दाईको फेसनै राम्रो भन्ने बाँसुरीको धुनबाट सुनाइसक्नुभयो र फेरि पनि आफ्नो कवितालाई सुनाइदिनको लागि म सेमन्त राईजीलाई अनुरोध गर्दछु।
त्यसपछि तयार हुनु।
त्यसपछि विजय हितानजीलाई आफ्नो कविताको लागि। हजुर।
धन्यवाद। फेरि पनि मेरो कविता प्रस्तुत गर्ने मौका दिनुभयो र कविताको शीर्षक पराई भएर अलिकति चाहिँ झन्डै हाम्रो मित्रसेन को के अरे मास्टर मित्रसेनको सँग चाहिँ सेरोफेरो चाहिँ मिल्छ कि अथवा मिलाउने कोसिस गरेको छु। पराई भएर आएँ विदेशी माटो टेक्न, परदेशमै विवश दुश्मनको गोली छेक्न। पराई भएर आएँ विदेशी माटो टेक्न, परदेशमै विवश छु दुश्मनको गोली छेक्न। अल्लारे थिएँ देउरालीमा पाती चढाउँदै, घर छोडे जवानीमै विदाईको गीत गाउँदै। रहरहरू थिए अनगिन्ती चाहना उत्तिकै, पानी बिना छटपटिएको माछा जत्तिकै। रहरहरू थिए अनगिन्ती चाहना उत्तिकै, पानी बिना छटपटाएको माछा जत्तिकै। सम्हाले मनलाई उक्साए जोस जगाउँदै, जिन्दगीका रङ्गीन पानाहरूलाई सजाउँदै। चाँदवारीका गोलीहरू कति खाली गरियो, नामलेस र सुइताउहरू कति पाली चढियो। यो नामलेस र सुइताउ चाहिँ हङकङको डाँडाहरू ट्रेनिङको हालतमा हजुरहरूको कसलाई थाहा छैन त्यो भनेर। चाँदवारीका गोलीहरू कति खाली गरियो, नामलेस र सुइताउ कति पाली चढियो। हरेक दिन रमाएर हिँडिन्थ्यो नाच्दै गाउँदै, धोती न टोपी तर चर्को स्वरमा कराउँदै। सुत्न पाए कति सुतिन्थ्यो होला त्यो बेला, नयाँ सानो गुरुजी र म उहाँको चेला। सुत्न पाए कति सुतिन्थ्यो होला त्यो बेला, नयाँ सानो गुरुजी र म उहाँको चेला। साँझ बिहान नाङ्गो शरीरमा मच्छेड चराउँदै, चित्त दुखोस् गाह्रो परोस् ठिक छ भन्थे डराउँदै। भन्नुहुन्थ्यो उहाँ त खै कसरी मेरो भेना रे, गाली गर्दा चाहिँ तेरो भेनालाई दुःख नदे भन्नुहुन्थ्यो कि गुरुजीहरूले, त्यो भएर भन्नुहुन्थ्यो उहाँ खै कसरी मेरो भेना रे, बताउने फेरि मसँग केही लेना देना छैन, छैन लेना देना रे। भन्नुहुन्थ्यो उहाँ खै कसरी मेरो भेना रे, बताउने फेरि मसँग केही छैन लेना देना रे। बुटको लात मायाको झापटसँग रमाउँदै, इच्छा आकांक्षाहरू सब जान थाले हराउँदै। बिहानको घन्टी बज्दा आँखै खुल्दैन थियो, घरको याद र सम्झनाले मन भुल्दैन थियो। बिहानको घन्टी बज्दा आँखै खुल्दैन थियो, घरको याद र सम्झनाले मन भुल्दैन थियो। लेख्थे पत्र लुकी लुकी कलम समाउँदै, गन्थे बार हप्ता महिना वर्ष गुनगुनाउँदै। शिथिल भो शरीर अब सकिन्न भो केही गर्न, मुस्किल हुन्छ लुब्धो शरीर वरबाट पर सर्न। शिथिल भो अब शरीर अब सकिन्न भो केही गर्न, मुस्किल हुन्छ लुब्धो शरीर वरबाट पर सर्न। हात पाउ नचल्दा शरीरको मथिङ्गल भुनाउँदै, बाँकी जीवन बित्दैछ आफ्नै कहानी सुनाउँदै। बाँकी जीवन बित्दैछ आफ्नै कहानी सुनाउँदै। धन्यवाद।